GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा तेह्रथुमको 2076-77 को आर्थिक प्रतिवेदन तथा आगामी वर्ष 2078-79 को अनुमानित आय व्यय प्रस्तुति गरिदिनु हुन नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा तेह्रथुमका कोषाध्यक्ष श्री वीरबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल रेडक्रस सोसाइटी तेह्रथुम जिल्ला शाखाको 31औं वार्षिक साधारण सभाको अवसरमा सर्वप्रथम रेडक्रसका जन्मदाता जहाँ हेनरी ड्युना एवं रेडक्रस अभियानका क्रममा दिवंगत हुनुभएका सम्पूर्ण रेडक्रस स्वयंसेवकहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। रेडक्रसका आधारभूत सात सिद्धान्तहरूलाई आधार मानी कार्य गरिरहेको यस संस्थाका गतिविधिहरू विश्वमा लोकप्रिय हुँदै आइरहेको छ। यो संस्था हाल 192 राष्ट्रहरूमा रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीको रूपमा विस्तारित भइसकेको छ र यो क्रम निरन्तर वृद्धि भइरहेको छ। रेडक्रसको सिद्धान्त अनुसार संलग्न स्वयंसेवकहरूको लगनशीलता, इमान्दारिता, निरन्तरता र सद्भावकै प्रतिफल रेडक्रसले आफ्नो छवि निर्माण गरेको छ। यसलाई निरन्तरता दिन र अझ उज्जवलता प्रदान गर्न हामी सबै स्वयंसेवकहरू सक्रिय हुन आवश्यक छ। यिनै स्वयंसेवक मार्फत स्थानीय सरकारी तथा गैर सरकारी संस्थाहरू र समुदायमा समन्वय गरी गतिविधि सञ्चालन गर्न जुनसुकै संस्थालाई आर्थिक पक्ष पनि अपरिहार्य रहने हुन्छ। जिल्ला शाखाका विद्यमान आर्थिक स्रोतहरू। जिल्ला शाखाको हालको मुख्य आर्थिक स्रोत भनेको आय आर्जन भवनको घरभाडा रहेको देखिन्छ। तीबाहेक अन्य आर्थिक स्रोतहरू सदस्यता शुल्क, आबद्धता शुल्क, एम्बुलेन्स सेवा शुल्क, विभिन्न कार्यक्रम बापत संस्था तथा व्यक्तिहरूबाट प्राप्त आर्थिक सहयोग रहेका छन्। यस शाखालाई कार्यालय सञ्चालनका लागि सामान्यतया प्रशासनिक कार्य गर्न मात्र पुगिरहेको छ। शाखाको आय आर्जन भवन हाल दुईवटा रहेका छन् भने एक कार्यालय भवन र एउटा आँखा उपचार केन्द्र सञ्चालनमा रहेका छन्। यी भवनहरूमा शाखा कार्यालय भवन जीर्ण अवस्थामा रहेको छ। यस भवनको पुनर्निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। साथै अन्य भवनहरू पनि रङरोगन तथा मर्मत सम्भार गर्नुपर्ने अवस्थामा पुगेका छन्। हाल जिल्ला शाखामा 3 जना कर्मचारीहरू कार्यरत रहेका छन्। तिनीहरूको सुविधा जिल्ला शाखाले निर्धारण गरी आन्तरिक स्रोतबाट प्रदान गरिरहेको छ भने आँखा उपचार केन्द्रमा कार्यरत 2 जना कर्मचारीहरूको सेवा सुविधा विराटनगर आँखा अस्पताल र यस शाखा बीच भएको सम्झौता अनुसार आँखा उपचार केन्द्रको आम्दानीबाट विराटनगर आँखा अस्पतालबाट भइरहेको छ। सभापति महोदय, यस आर्थिक वर्ष 2076-77 मा जिल्ला शाखामा भएका आर्थिक कारोबारका वास्तविक आम्दानी तथा खर्च विवरण प्रस्तुत गर्न चाहन्छु। जिल्ला शाखाको आम्दानी विवरण। यस आर्थिक वर्षमा नेपाल रेडक्रस सोसाइटी प्रदेश नम्बर 1 को दोस्रो साधारण सभा यस जिल्ला शाखाको आतिथ्यतामा गर्ने अवसर प्राप्त भएको थियो। यसका लागि पनि शाखाको खर्च बढेको थियो। यो सभाको सफलताको लागि म्याङलुङ नगरपालिकाबाट 84,780 सहयोग प्राप्त भयो। त्यसैगरी नेपाल रेडक्रस सोसाइटी प्रदेश नम्बर 1 अन्तर्गत सहभागी भएका 14 जिल्ला शाखामध्ये 12वटा जिल्ला शाखाबाट 90,500 रुपियाँ सहयोग प्राप्त भएको थियो। त्यसैगरी रेडक्रस सोसाइटीबाट 25,000, नेपाल रेडक्रस सोसाइटीबाट 25,275 रुपियाँ र विभिन्न व्यक्ति कार्यक्रमहरू मार्फत 65,000 रुपियाँ प्राप्त भएको छ। जिल्ला शाखाका आय आर्जन भवनहरूबाट यस आर्थिक वर्षमा 5,79,000 आम्दानी भएको छ। शाखा तथा उपशाखाका प्रतिनिधिहरूलाई आँखा स्वास्थ्य सम्बन्धी प्रशिक्षणका लागि विराटनगर आँखा अस्पतालबाट 18,500 प्राप्त भएको छ। नेपाल रेडक्रस सोसाइटी तेह्रथुम जिल्ला शाखालाई विगत 2070 साल साउनदेखि वर्तमान जिल्ला शाखा सल्लाहकारहरू श्रद्धेय लोकबहादुर फुदुङ दैनिक रु 200 गर्दै आउनुभएको छ। यस अवधिमा उहाँबाट 730 रुपियाँ प्राप्त भएको छ। शाखाद्वारा सञ्चालन गरिएको एम्बुलेन्स सेवाबाट यस आर्थिक वर्षमा 9,61,000 र रक्त सञ्चार सेवा शुल्क बापत रु 4,090 रुपियाँ प्राप्त भएको छ। त्यसैगरी उपशाखा तथा सङ्कलन आबद्धता शुल्क बापत 1,150, आजीवन सदस्यता शुल्क 3,075, उपशाखाहरूबाट सदस्यता आबद्धता शुल्क बापत 2,600, प्रमाणपत्र बिक्रीबाट 105 र जुनियर हितकोष बापत विभिन्न सर्कलहरूबाट 10,105 रुपियाँ प्राप्त भएको छ। यी माथिका सबै रकमहरू गरी जम्मा 17,90,475 आम्दानी भएको छ भने सो बाहेक सभापति श्रीकृष्ण दाहालसँग 45,000 रुपियाँ सापटी लिएको छ। जिल्ला शाखाको खर्च विवरण। जिल्ला शाखाको यस आर्थिक वर्षमा प्रशासनिक खर्च अन्तर्गत कर्मचारीहरूको तलब भत्ता, कार्यालय खर्च, विद्युत महसुल, टेलिफोन, इन्टरनेट, एडिएसएल, पत्राचार, स्टेसनरी, बैठक खर्च आदि गरी जम्मा 6,02,293 रुपियाँ खर्च भएको छ। त्यसैगरी जिल्ला शाखाको 30औं साधारण सभाको लागि 63,000, प्रदेश नम्बर 1 को दोस्रो साधारण सभाको लागि 2,41,100, जुनियर गोष्ठी र जुनियर हितकोषका लागि 15,605 खर्च भएको छ। एम्बुलेन्स गाडी मर्मतका लागि 3,51,302 खर्च भएको छ। इन्धन बापत 3,70,418, गाडी बिमा शुल्क 11,322, नवीकरण शुल्क 200 र रक्त सञ्चार सामग्री खरिद बापत रु 1,975 रुपियाँ खर्च भएको छ। जिल्ला शाखाको आय आर्जन भवन मर्मत सम्भार र एटिएम कक्ष निर्माणका लागि 1,25,105 रुपियाँ खर्च भएको छ। कृषि विकास बैङ्कबाट लिएको ऋणको ब्याज भुक्तानी 5,277 पैसा 38 खर्च भएको छ। घर भाडाहरूको कर भुक्तानी 46,380 रुपियाँ खर्च भएको छ भने गत वर्षको लेखा परीक्षण शुल्क बापत रु 8,000 भुक्तानी दिएको छ। यी सबै खर्चहरूको योगफल रु 18,41,977 पैसा 38 हुन आउँछ। यस अवधिको अन्त्यमा बैङ्क मौजदात रु 24,130 रुपियाँ पैसा 10 रहेको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयको सहयोगमा सञ्चालन भइरहेको जुनियर तथा युवा सबलीकरण कार्यक्रम अन्तर्गत यस अवधि सन् 2020 को डिसेम्बरसम्म रु 4,20,148 पैसा 72 प्राप्त भइसकेको छ र रु 3,98,400 त्यो शीर्षक अन्तर्गत खर्च पनि भइसकेको छ। जिल्ला शाखाले वार्षिक रूपमा कार्यक्रम तथा गतिविधिहरूको नेपाल सरकारको नियमअनुसार दर्तावाला लेखा परीक्षकबाट लेखा परीक्षण र शाखा अन्तर्गत रहेका भौतिक तथा जिन्सी सामग्रीहरूको आन्तरिक भौतिक परीक्षण टोली गठन गरी भौतिक परीक्षण समेत सम्पन्न गरिसकेको छ, जसको विस्तृत प्रतिवेदन अनुसूचीमा संलग्न गरिएको छ। सभापति महोदय, अब म नेपाल रेडक्रस सोसाइटी तेह्रथुम जिल्ला शाखाको आगामी आर्थिक वर्ष 78-79 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्दछु। नेपाल रेडक्रस सोसाइटी तेह्रथुम जिल्ला शाखा आब 77 78-79 अनुमानित आय व्यय विवरण। घरभाडा अनुमानित आयतर्फ घरभाडा 6 लाख, सदस्यता शुल्क 20,000, एम्बुलेन्स सेवा शुल्क 8 लाख, उपशाखा आबद्धता शुल्क 1,500, रक्त सञ्चार शुल्क 30,000, नेरेसो केन्द्रबाट कार्यक्रमगत सहयोग तथा अनुदान 1 लाख, स्थानीय सङ्घ संस्थाबाट कार्यक्रमगत समन्वय सहयोग 2 लाख गरी जम्मा 17,51,500 आम्दानीतर्फ र अनुमानित व्ययतर्फ तालिम गोष्ठी सेमिनार दिवसमा 1 लाख, जिल्ला सभा अधिवेशन 20,000, जुनियर युवा गोष्ठी 30,000, शाखा उपशाखा गोष्ठी 50,000, विभिन्न दिवसहरू 10,000, आकस्मिक रक्त सञ्चार सेवा 30,000, रक्तदान कार्यक्रम 25,000, एम्बुलेन्स मर्मत तथा इन्धन 7 लाख, एम्बुलेन्स बिमा 11,000, विपद व्यवस्थापनतर्फ विपद व्यवस्थापन राहत सामग्री 25,000, विपद पूर्व तयारी योजना 20,000, बेपत्ता व्यक्ति भेटघाट कार्यक्रम 10,000, विविधतर्फ भवन तथा फर्निचर मर्मत सम्भार 50,000, पत्रपत्रिका सूचना विज्ञापन आदि 5,000 र विविध 10,000, प्रशासनिक खर्च 6,55,500 गरेर 17,51,500। आँखा उपचार केन्द्र तेह्रथुम आब 7879 को अनुमानित आय व्यय विवरण। एकमा रजिस्ट्रेसन दर्ता शुल्क आयतर्फ 1 लाख, औषधि बिक्री 1,50,000, चस्मा बिक्री 2,50,000, विराटनगर आँखा अस्पताल सहयोग 5 लाख गरेर जम्मा आय 10 लाख। अब व्ययतर्फ औषधि खरिद 1 लाख, चस्मा र सिसा खरिद 1 लाख, आँखा शिविर 2 लाख, तालिम गोष्ठी 1 लाख, प्रशासनिक खर्च 5 लाख गरेर जम्मा 10 लाख। कुल जम्मा आम्दानी तथा खर्च 27,51,500। अन्त्यमा यस शाखाको यस 31औं वार्षिक साधारण सभाको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि सभासदज्यूहरूलाई एवं तेह्रथुम जिल्ला शाखा आर्थिक तथा भौतिक रूपमा सहयोग पुर्याउनुहुने नेरेसो केन्द्र, नेरेसो प्रदेश, जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, नगरपालिकाहरू, गाउँपालिकाहरू, सुरक्षा निकायहरू, वित्तीय सङ्घ संस्थाहरू साथै सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्था, रेडक्रसका उपशाखा, युरेस, जुरेस एवं रेडक्रस स्वयंसेवक महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आगामी दिनहरूमा पनि समन्वय तथा सहभागिताको अपेक्षासहित यो आर्थिक प्रतिवेदन समाप्त भएको बेहोरा अनुरोध गर्दछु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।